So hello guys, good morning, फेरि पनि welcome छ हाम्रो युट्युब च्यानलमा। आज बिहानी बिहानी नयाँ ब्लगको सुरुवात गरिरहेको छु। यहाँ चाहिँ छोरालाई रेडी गरिसकेँ। आज चाहिँ स्पेसल डे हो गाइज हाम्रो नेपालमा।
Hello guys.
आज पुस 15 भन्ने, पुस 15 को दिन पनि भन्ने गर्छौँ।
Hello guys.
आजको एक्टिभिटिज के के हुन्छ तपाईँहरू ब्लगमा बनिराख्नु होला, देखाउने कोसिस गर्नेछु। आज नेपालीहरूको एकदमै स्पेसल डे हो, सबैजनालाई ह्याप्पी पुस 15 भन्न चाहन्छौँ।
ह्याप्पी पुस 15। अनि ऊ पनि त गुरुङ के पो गुरुङ तिहार।
Hello guys.
ऊ हो
के हो,
जान्ने डटर किन अनि मेरो लागि डटर किन्ने
तमुल असार,
तिमी कहाँ गइरहेछौ छोरा?
तमुल असार।
कहाँ गइरहेछौ छोरा?
स्कुल।
हो, ओके, के हो?
आज तमुल असार हो, त्यसैले सरकारी बिदा छ छोराहरूको चाहिँ, प्राइभेट स्कुलको बिदा छैन। अनि स्कुल जान लाग्छ छोरा। हिजो चाहिँ गएको थिएन, हिजोसम्मको थिएन, त्यसैले।
अनि गाइस तपाईँहरू सबैजनालाई तम्बु लोसारको एकदमै धेरै धेरै शुभकामना अनि पुस 15 को सँगसँगै तम्मु लोसारको एकदमै शुभकामना छ सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
तमुल असार।
सो यहाँ चाहिँ हाम्रो डेलीको रुटिन सुरु भयो गाइज। आजकल एकदम बिजी भएर ब्लग बनाउन पाइरहेको छैन।
आऊ जाऊ।
होइन छोरा, टाइम कति भयो? आज एकदमै चिसो पनि छ, बादल पनि लागेको छ अनि चिसो पनि धेरै छ।
मेरो त तरकारी पकाउनु छ।
ब्लग त मैले उ गरेको छु, सुट गरेको छु, तर एडिट गरेर हाल्ने टाइम नभएर यार।
आज बाबाले मेरो लागि डटर किनिदिनु।
आज बाबाले तिमीलाई गाडी लिएर लिन जाने हुन्, ओके? हस्, बाबा तिमीलाई गाडी लिएर स्कुलमा लिन जाने हुन्, हस्।
कुन गाडी?
कार।
अब त के भन्छन्, घामै निस्किने होइन, 2-3 दिन भइहाल्यो होइन जाडो भएको। अब कति दिन जाडो गर्छ पुसमा त।
वेदर म्यापमा देखिरहेछ उस्तो,
पहिला चाहिँ घाम गर्थ्यो, हिजो पनि घामै थियो हुन त, अस्ति चाहिँ पानी आइहाल्यो। त्यो को हो?
वेदर म्यापमा देखिरहेछ 12-1 बजीदेखि घाम लाग्ने हो। तर घाम लाग्ने त मुस्किल जस्तो छ यार अलि।
ए हो, घाम लाग्ने जस्तो देखि लाग्छ नि, यति बादल छ, पानी आउने जस्तो देखिन लाग्छ।
होइन छोरा?
मेरो कस्तो देखिन लाग्छ आँखा?
आँखा बडा सुन्दर देखिन लाग्छ। के लगाएका छौ?
केही नै केही लगाएको छैन, केही लगाएको
ऊ लगाएका छौ पल्का।
कहाँ लगाएको छु हेर न,
अनि के हो त्यो?
मेरो हो आँखाको
मेरो आँखाको,
परेली,
मेरो आँखाको
मेरो आँखाको परेली हो यो परेली। होइन छोरा, तिम्रो त छैन।
कसो आउनु छ बुढी?
कस्तो चाहिँ देखिन लाग्छ छोरा मेरो?
कस्तो हेर त, साइन्स हेर्दा अब पुरा आइरहेछ।
राम्रो
धेरै चिसो छ यार होइन? तर यो बादल लागेको छ, त्यति चिसो जस्तै त छैन, पठ्याङ्ग्रो चिसो।
होइन, हावा आउँछ अनि चिसो लाग्छ, यसरी लाग्दैन खासै। अनि बाइकमा लाग्छ के, बाइकमा गाडीमा भयो भने मात्र लाग्छ यसरी। अहिले त लागिरहेको छैन मलाई त यसरी, होइन?
यता हो यता। अरे पिकनिकको तयारी हुइटा? चलो चलो, आप कहाँ हुइट? पुस 15। ए ठिक भा, पुस 15 को तयारी भइरहेछ गाइज। ए
12 किलो
ए ठिक भा, कहाँ हुइट?
हाम्रै
कोही जाने होइन छोरा, तिमी जाने होइनौ, कोही जाने होइन। हस्। अनि पहिल्यै त भनेको थिएँ तिमीलाई हालिदेऊ भनेर।
एडिट गरेर हाल्दा हाल्दा मेरोमा छ आएछ।
छोरा बाई बाई गरिदिस्यो गाइजहरूलाई।
बाई।
बाई बाई छोरा।
यसरी गरिरहेको छ यार, यसरी समात्छ नि सिधा यसरी
अनि त्यहाँ हात सानो छ अनि।
यसरी ब्रेक हान्छ नि, अनि बस्छ खोज्छ नि यसरी, होइन?
सो गाइस आज चाहिँ पुस 15 को दिन हाम्रो घरमा चाहिँ काम भइरहेछ। अलिअलि यता खानेपानीको पाइप साइप बिछाइरहेछौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ यो सबै खनिसके, अब यो खनेर पाइप साइप बिछाउने कार्यक्रम भइरहेछ। सो सबै केटाहरू चाहिँ दाईहरू सबैजना पिकनिक गएका छन् भल्कातिर। अब हेरौँ गाइस के कस्तो हुन्छ। आज म पनि घरतिरै छु।
लगभग 11-12 बज्न लाग्यो। अब नुहाइधुवाइ गरेर त्यसपछि खानासाना खान्छु अनि हेरौँ के कता हुन्छ। आज पुस 15 को दिनको एक्टिभिटिजहरू तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। ब्लगमा बनिराख्नुहोला। आखिर त मुन्डा कोड्डेलाई ओ बाफरे। यता यो नल्का पनि रिपेयर गर्नुपर्ने छ गाइज। यहाँ भित्र यो यसको जोइन्टमा प्लास्टिकको पाइपमा लिकेज भएर अब अर्को नल्का हाल्नुपर्ने हो। त्यहाँनिर अलिक गहिरो काम छ, कामै काम घरमा। खाने पानीको पाइप विस्तार भइरहेछ हाम्रो तिनै घरमा। पाइप चाहिँ अहिले बिछाइराखौँ। अब जति बेला खाने पानी शुद्ध पानी भयो भने त्यसपछि सबैजना जडान गर्ने। अनि हाम्रो यहाँ चाहिँ गुरु के छ गुरु आराम? हिजो चाहिँ एकदम रमाइलो गरियो। हिजोको ब्लगहरू सुट गर्न पाएन गाइज। आज चाहिँ हाम्रो पुस 15 एकछिन हामी गइरहेछौँ आफ्नो विशेष कामले। अब तपाईँहरूलाई आउने दिनहरूमा थाहा भइहाल्छ के कस्तो प्रोजेक्टमा छौँ भनेर।
पछाडि पनि इन्ट्रोडक्सन हानिदियो भाइको।
अनि यहाँ चाहिँ हाम्रो भाइ साहब
जीवन भट्ट।
एकदम वेदर चाहिँ एकदम क्लाउडी वेदर छ, एकदम चिसो मौसम छ। यहाँ चाहिँ छोरालाई आज सरप्राइज दिन आएको छौँ, छोरालाई लिन आएको छौँ हामी चाहिँ स्कुलमा। सुत्या थियो छोरा? बाई बाई गर्छु। सुत्या थियो छोरा? हो किन? ए ल्याउ। ह्याप्पी भयो नि? ह्याप्पी भयो नि? बाबाले प्रोमिस गरेको थिएन? ऊ ऊ ऊ हेरौँ। नखेल्ने? आइसो। सरप्राइज दिएँ नि तिमीलाई, बाबाले प्रमिस गरेको थियो कि लिन आउने भनेर। ह्याप्पी भयो? हो। अब घर जाउँ होइन? घर जाने कि कहाँ जाने?
Right right.
Dozer लिन? डोजर लिन होइन, उहाँ डाक्टर अङ्कललाई भेट्न जाने हो। ओके। छोरालाई घर ल्याइसके स्कुलबाट। छोरा चाहिँ घर पुगिसक्यो। यो के हो यो? हट नगर्छौ, यहाँ चोट लाग्ने उल्टा तिमीलाई। जाऊ खाजा खाऊ, म गएँ है छोरा। बाई बाई दिवान भाइ। हटाउने मेरो ज्ञानी। अच्छा पहिल्यै चिकन ललिपप कहाँ? हँ? चिकन ललिपप यहाँ खल्टीमा छ, खल्टीमा निकाल चिकन ललिपप। अनि के गरौँ, कहाँ जाउँ? चिकन ललिपप। छोरा छोरा दिवान प्र्याङ्क भइहाल्यो। सुन्न, आज उहाँ चिकनै थिएन। मैले दुई ठाउँ गएँ, मैले भने छोरालाई खान मन छ, आज जाउँ भनौँ भनेर भने, ऊ त चिकनै थिएन, तिम्रो भाग्य नरहेछ आज। हँ हस्, भोलि ल्याउने हो। हस्।
मलाई
डोजरको दोकान सब बन्द भइसकेको थियो, अनि त्यही भएर त भोलि सँगै जाउँला। हस् ओके। तिमी चिकन ललिपप खानु अनि तिमी डोजर लिनु है। ओके। ल सो गाइज म चाहिँ घर पुगिसकेको छु अहिले। अब चाहिँ फ्रेस भएर त्यसपछि एडिटिङमा लाग्नेछु। अनि एक हप्ता भइसक्यो, एक हप्तापछि बल्ल एउटा हाम्रो चाहिँ ब्लग अपलोड गरेँ मैले। अघि चाहिँ भर्खरै ब्लग अपलोड गरिसकेको छु। अनि आज चाहिँ पुस 15 हो। पुस 15 को एक्टिभिटिज खासै त भएन हाम्रो, अब जे जति थियो त्यो चाहिँ देखाउने कोसिस गरियो। सो आजलाई यति नै हो guys. Bye bye, good night, take care, sweet dream, see you next vlog, see you next vlog,
You not block.
see you next vlog.
You not block. You not block भने छोराले।
यो